हेलो गाइस, आज हामीहरू चाहिँ पशुपति घुम्न आइरहेका छौँ होइन। अनि म र मेरो साथी चाहिँ प्रकाश सर चाहिँ हामी यहाँ छौँ।
नमस्ते।
हामीलाई चाहिँ उ गर्दैछौँ भन्छ, वेटिङमा छौँ, अझै पुगिरहेको छैन।
एकदमै।
उसले चाहिँ भनेको थियो 5 बजी भनेको थियो नि सर।
हजुर।
5 बजी भनेर हाम्रो प्रकाश सर चाहिँ 5 बजी उठ्नुभयो, म चाहिँ 6 बजे। हामी चाहिँ लगभग 7 बजी उठेर चाहिँ भर्खर अहिले गाडीमा आउँदैछ। हामी वेटिङमा छौँ पशुपतिको गेटमा। टक्क हामीले त्यो पिपलको चाहिँ 3 फन्का लायौँ भन्छ।
हजुर।
3 फन्का लगाएपछि चाहिँ अब भएको अब ग्रह गौराहरू चाहिँ जान्छन् भन्ने पहिलाको मान्छेको छ। त्यही अनुसार हामीले 3 पटक लाएर अलिकति त्यो भेटी पनि चढाएर अहिले हामी चाहिँ हेमबहादुरको वेटिङमा छौँ होइन त सर? कस्तो लागिरहेछ हजुरलाई वेटिङ गर्दाखेरि?
एकदमै वेटिङ गर्दा त ठिकै छ। अब ऊ पनि टाढाबाट आउने मान्छे हो होइन, वेटिङ गर्नै पर्यो।
हजुर, त्यस्तो मनमा त्यस्तो हजुरलाई मनमा रिस त छैन होइन सर?
हामी त अब नजिकैको मान्छे, अब यही छैन। अब हजुर मेरो के अरे मेरो आग्रहलाई स्वीकारेर आइदिनु भयो, त्यहीमा एकदम खुसी छु होइन।
त्यसो छैन। Thank you so much sir. आज किनकि अब बुवाको मुख हेर्ने दिन, हामी पशुपति दर्शन गरेर चाहिँ हामी फर्किन्छौँ है। हजुरलाई चाहिँ यहाँमा आउँदाखेरि चाहिँ हामीले फेरि जोड्नेछौँ हजुरमा है त। सबैजनालाई चाहिँ सर्वप्रथम नमस्ते। आज चाहिँ बुवाको विशेष मुख हेर्ने दिन, हामी त्यही दिन पारेर चाहिँ हामी आज पशुपति मन्दिरको चाहिँ दर्शन गर्नलाई आइरहेका छौँ। जस्तै हामीले अब जीवनमा सफलता हात पार्नका लागि चाहिँ हामीले बुवाको सङ्घर्षबाट हामीले सिक्नुपर्छ। हामीले आफ्नो लाइफमा सफलता प्राप्त गर्नका लागि बुवाबाट सिक्नुपर्ने धेरै कुराहरू रहेका छन्, जस्तै मेहनत, धैर्यता होइन, जस्ता कुराहरूले चाहिँ लाइफमा चाहिँ अगाडि कसरी बढ्ने र कसरी सफलता हात पार्ने भन्ने कुरालाई चाहिँ हामीले सिक्नुपर्छ। र हामीले सकारात्मक सोच राखेर चाहिँ हामीले अगाडि चाहिँ बढ्नुपर्छ। र हामीले लाइफमा सङ्घर्ष कसरी गर्ने भन्ने कुरा चाहिँ बुवाबाट सिक्नुपर्ने एउटा चाहिँ प्रमुख चिज हो जस्तो लाग्छ मलाई। त्यसैले आज हामी चाहिँ पशुपति दर्शन गरेर चाहिँ हामी साथी 3जना साथीहरू चाहिँ आइरहेका छौँ। र अहिले चाहिँ हामी यहाँ 2जना मात्र छौँ। र एकजना साथीलाई चाहिँ हामी वेटिङमा छौँ, जुन चाहिँ अहिले टाढाबाट आउँदैछ होइन सर?
हजुर।
हामीहरूले चाहिँ एउटा टक्क यहाँ अगाडि चाहिँ एउटा पुतली देख्न सक्छौँ होइन। पुतली टक्क हेर्नुहोस् त कति राम्रो। खुट्टा चाहिँ लगभग कति खुट्टा चाहिँ चारवटा हुँदो रहेछ होइन। बसिरहेको छ यहाँनिर। यसलाई चाहिँ म टक्क जुम गरेर हेरिरहेको छु, कस्तो राम्रो छ होइन त। होइन त सर? पुतली हेर्नु न सर, कस्तो राम्रो छ पुतली होइन। टक्क उति बजी आउँछु भन्ने मान्छे चाहिँ अहिले भर्खरै आइपुगेको छ। बिहान 5 बजी आउँछु भनेको मान्छे होइन त, बिहान 5 बजी आउँछु भनेर, बिहान 5 बजी आउँछु भनेर हेर्नु न यसको फेस, यो चोरको फेस हेर्नुहोस्। अहिले आइपुगेको छ। हामी लगभग करिब करिब 1 घन्टा वेटिङ गरेर बल्ल आइपुगेको। किन ढिलो आइस, ढिलो किन आइस भनेको? अहिलेसम्म यत्रो टाइम वेट गरायो, किन ढिलो गरिस् भन् त म्यान? म्यान ढिलो किन गरिस्?
बाटो लामो छ अनि
बाटो लामो छ अनि बस त छोटो छ त।
जाम भयो।
के छ त अनि आज बुवाको मुख्य दिनको उपहार के छ भन्?
ए हो र,
आज बुवाको मुख्य दिन हो त। ल ल
मेरो छोराले त गर्ने भयो त भन्नु भएन।
ल, फोन गर, फोन गरिहाल ड्याडीलाई होइन। प्रकाश सर, आज कस्तो हुँदैछ त? हामी आज अब टक्क पशुपति आइरहेका छौँ अनि त्यही भएर
तपाईँलाई यो उतातिर क्यामेरातिर हालिदिएँ।
यसको चाहिँ किन लजाइरहेको छ फेरि हेमबहादुर? अरे अरे म्या तल आउँछ त। फुल लगेर जाने अब पूजा गर्नलाई। ल ल एउटा समात्नु जाऊँ। लाइटर छ किन हेर्नु त, लाइटर छ
छ।
तर लाइटर माग्नु न सर। सलाई छ कि छैन? सलाई छ? ए हामी सलाई लगेर चाहिँ हामीहरू अब मेन गेटबाट हामी भित्र पस्दैछौँ।
सलाइभित्र
त्यहाँ छ मेन मन्दिर चाहिँ।
ढिला भयो यार भित्र पुग्नलाई होइन।
ढिला भयो, 5 बजी आउने भयो, अहिले आउँछ कसरी हुन्छ त होइन प्रकाश सर?
9 बजे, 9 बजे फर्किने मान्छे तपाईँको होइन।
9 बजी फर्किने भनेको।
यहाँ टक्क फल फुलहरू चाहिँ यहाँ राखिएको छ, मालाहरू, अनि मान्छेहरूको चाहिँ भिड छ, दर्शन गरेर फर्किँदैछन् होइन। यो चाहिँ माथि कैलाश डाँडा जाने बाटो चाहिँ यो हो होइन। हामी चाहिँ यहाँदेखि भित्र छिर्दैछौँ, छिर्दैछौँ। ल प्रकाश सर त्यहाँनिर उम्मिनु सर, फटा उ गरिदिन्छु हजुरको एउटा। प्रकाश सर अब यहाँ हुनुहुन्छ। त्यस पछाडि चाहिँ यहाँबाट हामी छिरेर चाहिँ मेन मन्दिरनिर प्रस्थान गर्दैछौँ।
के निकाल्ने रे?
अनि यहाँ चाहिँ टक्क परेवाहरू चाहिँ यस्तो छ परेवाहरू। मेन मन्दिर चाहिँ त्यहाँ छ होइन। मेन मन्दिर चाहिँ त्यहाँ अगाडि देख्न सक्नुहुन्छ। हामी त्यहाँदेखि भित्र बसेर चाहिँ पूजा गरेर निस्किनुपर्छ। यहाँ चाहिँ पुरै परेवाको पार्टी रहेको छ होइन त हेमबहादुर? कति धेरै परिवार होइन? किन सुनसान जस्तो केही बोल्न आएर त केही बोलेको छैन जस्तो किन?
के बोलाउनु
जस्तै अब बुवाको मुख्य दिनमा तँलाई के भन्न मन लाग्छ?
म खासै केही भन्न के भन्ने, के भन्छ बुवा भनेपछि कसो याद आउँछ भनेर सोध्छ यार। यसरी के गर्दैन तर मलाई बुवा भनेपछि बुवाकै याद आउँछ।
यस्तो रहेको छ। मैले चाहिँ यहाँ चाहिँ टक्क बाजेहरू हुनुहुन्छ, टिका सिका लगाइदिने कामहरू गर्नुहुन्छ। र यहाँ चाहिँ यस्तो रहेको छ सिनहरू, भिडहरू रहेको छ। फेरि सब केटाहरू म पूजा गर्न आइरहेको छ नि, तर त्यही पनि लजाइरहन्, लजाउँदै पछाडितिर फर्किँदै होइन, चुपचाप तरिकाले हिँड्न खाने केटाहरू।
यस्तो हो क्या, हामी चाहिँ अहिले यो पूजा भनेको हामी खास
खास के त?
चाहिँ हामी यो मन्दिरको महत्त्व होइन, यो भगवान्को हामी आस्थावान छौँ के।
त्यही भएर हामी चुपचाप छौँ क्या।
अहिले होइन चुपचाप भन्दा पनि अब साइलेन्ट त छौँ, किनभने त
हामीहरू चाहिँ अहिले पशुपति दर्शन गरेर चाहिँ हामी फर्किसकेका छौँ र अब हाम्रो चाहिँ फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। र अब मेन पशुपतिको दर्शन गरेर चाहिँ हामी बाहिर आइसकेका छौँ। अब हामी फोटोसोटो खिचेर फर्किन्छौँ।
पर्छ।
यति धेरै भिड छ।
के
अनि हामीले प्रकाश सरले पूजा गरेर आउनुभयो, कस्तो फिल भयो सर?
एकदम आनन्द, ब्लेस फिलिङ भयो।
एकदम आनन्द फिल भइरहेछ, ब्लेस फिल भयो। यस पूजा चाहिँ राम्रै गर्नुभयो नि सर?
राम्रै त अब जस्तो चाहनेको त्यस्तै।
त्यस्तै गरियो होइन?
हजुर, त्यस्तो पूजा गर्न त आउँदैन होइन।
ल ठिक छ सर। हजुर, त्यही पनि टोकरी टक्क नरिवल फुटालेर आधा नरिवलै सरले वहीँ छोडेर आइदिनु भएको छ होइन सर? अब हामी टक्क फोटो खिचेर फर्किन्छौँ। यति भिड छ आज यहाँ, पुरै भिड छ, लाइनै लाइन छ, दुई तिनवटा त लाइन छन्। अब हामी चाहिँ अगाडि पसेर पूजा गरेर फर्किसकेका छौँ। हामीहरू चाहिँ अहिले टक्क पूजासुजा गरेर फर्किसकेका छौँ होइन सर?
हजुर,
टोकरी हाम्रो खाली भइसकेको छ। अब हामी पुरै भिड छ आज। आज बुवाको मुख हेर्ने दिन पनि सोमबार पऱ्यो होइन, अझै भिड छ होइन सर? अब फर्किरहेका छौँ,
जे होस् हामी चाहिँ छिटै गरेर होइन, छिटै गरेर
छिटै अब फर्किँदैछौँ। अनि अब पूजासुजा गऱ्यौँ, अब घर गएर टक्क खानासाना खाएर फ्रेस भएर बस्नुपर्ने हुन्छ। लाई चाहिँ हेमबहादुर होइन, हामी पूजासुजा गरेर फर्किसकेका छौँ। आज हामी तिनजनाको साथी आएको थियौँ, तिनजनाको साथी आएर पूजासुजा गरेर हामी फर्किँदैछौँ। यस्तो छ, पुरै भिड छ, देख्न सक्नुहुन्छ है। अब चाहिँ हामी टक्क फर्किँदैछौँ। यस्तो छ, यहाँ छ हाम्रो रामराज, यहाँ चाहिँ प्रकाश सर होइन। म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। अब चाहिँ हामी घर फर्किनको लागि चाहिँ रेडी छौँ होइन।
हेलो,
हाम्रो देख्न सक्नुहुन्छ। ए आमा हो, के छ हेमबहादुर? अब हामी फर्किँदैछौँ, के छ भनाइ, के छ?
एकदम ठिक छ। हामी अब यो मन्दिर दर्शन गरिहाल्यौँ।
अँ
हामी एउटा आस्था भक्ति भन्छ नि, हामी एकदमै पोजिटिभ तरिकाले अहिले हामी पहिला चाहिँ हाम्रो इनर्जी अलिक लेस थियो क्या, किनभने त हामी त्यो पोजिटिभ भइसकेको थिएन।
अँ अँ अँ
यहाँदेखि हामी पुरै फिजिकली फिट भइसक्यो, मेन्टल्ली पुरै रिफ्रेस भइसक्यो।
अँ अँ
हामीले भगवान्लाई त्यो जे जे बुझाउनु पर्ने कुरा थियो बुझाइसकेपछि हामी फ्रेस,
अब हामी फ्रेस छौँ होइन त?
हाम्रो मनै हल्का भयो।
अब हामी प्रकाश सर त्यो टोकरी बुझाएर हामी घर फर्किन्छौँ होइन त सर?
टोकरी बुझाएर हामी
सर त किन बोल्नै भएको छैन सर? किन साई सर किन?
होइन, सरले चाहिँ यस्तो भयो कि उहाँ चाहिँ भगवान्लाई चाहिँ यसो अलिक गम्भीर रूपमा लिनुभयो। अब भगवान्ले पनि उहाँलाई गम्भीर रूपमा लिनुहुन्छ भन्ने हाम्रो
पूर्ण
अनि मेरो तर्फबाट
लास्टको ठम्म्याइ छ।
पूर्ण विश्वास छ।
मिस्टर हेमबहादुर बोल्दै हुनुहुन्छ, मेरो मनको कुरा नि उहाँले राखिदिनुहुन्छ।
होइन चाहिँ होइन, एकदम म त बुझिहाल्छु नि त।
त्यही पशुपतिबाट घर फर्किँदैछौँ। पूजासुजा गरेर सकियो। अब चाहिँ हामीहरू टक्क केही नास्ता खाएर चाहिँ
खासै आज हाम्रो सोमबार होइन, विशेष शिवजीको पूजा हुन्छ, त्यो कारणले चाहिँ अब हामी आज एकदम निराधार व्रत के, सोमबारको व्रत स्पेसल, केही नखाइकन अब हामी अब सिधै अब आजको दिन चाहिँ निराधार व्रत बस्ने प्लान छ।
बिहान टक्क केही नखाएर होइन आएर गऱ्यौँ।
हुन त म सधैँ बसेको मान्छे, अब आज सब साथीहरूलाई चाहिँ
आज अब हामी बाटो व्रत बसिरहेको छ, सबै व्रत बसेर चाहिँ आज पूजा कार्य सकेर अब हामी फर्किँदैछौँ है त।
अनि पोजिटिभ हुनुपर्छ।
हामीहरू चाहिँ अब पूजासुजा सकियो होइन, अब चाहिँ हामी कोठातर्फ चाहिँ प्रस्थान गर्दैको लागि चाहिँ हामी पशुपतिबाट चाहिँ बाहिर निस्किँदैछौँ। अब हामी जुत्ता लगाएर अब हामी बाहिर निस्किन्छौँ। पूजाको सामान लगेको टोकरी चाहिँ यहाँ बुझाएर चाहिँ हामी टक्क अब जुत्ता सुत्ता लगाएर हामी फर्किन्छौँ। हामीले अब यहाँ टोकरी पूजाको सामान लगेको टोकरी चाहिँ हामीले यहीँ छोडिदिएका छौँ। अनि हामी अब यहाँदेखि फर्किँदैछौँ। टोकरी चाहिँ हामी यहाँ छोडिदिन्छौँ। प्रकाश सर हाम्रो हेमराज चाहिँ यहाँ टोकरी छोड्दै हुनुहुन्छ। त्यस पछाडि चाहिँ हामी घरतर्फ जान्छौँ। खाजासाजा खाएर आज पुरै भिड छ, भिड देख्न सक्नुहुन्छ, यता छ उता छ होइन। मेन चाहिँ त्यहाँ हो, त्यहाँ चाहिँ पुरै लाइन छ, दुई तिनवटा लाइन छ। हामी चाहिँ बिचमा छिरेर चाहिँ पूजासुजा गरेर फर्क्यौँ। अब टोकरी राखेर चाहिँ हामीले सामान पूजाको प्याक गरेर चाहिँ अब हामी जुत्ता लाउनको लागि चाहिँ हामी फर्किँदैछौँ। जुत्ता लगाउनको लागि हामी फर्किँदैछौँ। हामीले त्यो राखेको छैन, जुत्ता राख्ने उसको छैन त्यो, त्यस्तै छ, पुरै भिड छ। अब चाहिँ नम्बर यो थियो, जुत्ता लगाएर चाहिँ हामी फर्किन्छौँ।
3070।
उतातिर चाहिँ त्यस्तै छ, यहाँनिर यस्तै हुनुहुन्छ होइन। जुत्ता लगाउने ठाउँ चाहिँ त्यहाँ छ, जुत्ता राख्ने ठाउँ। दुई त्यहाँ अगाडि चाहिँ धुवाँ उडिरहेको छ। त्यहाँ चाहिँ मरेको मान्छेहरूलाई चाहिँ दाह संस्कार गर्ने कार्यहरू भइरहेको छ र त्यही धुवाँ चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर जति हामी बाँच्छौँ त्यति खुसीको साथ लाइफ बिताउँ भन्न चाहन्छु होइन। कसैसँग मनमुटाव नगरी, झैझगडा नगरेर चाहिँ हामीले आफ्नो लाइफलाई अगाडि बढाउनु पर्ने हुन्छ। जुत्ता लिएर फर्किन्छौँ। अब हामी जुत्ता सुत्ता टक्क लगाएर अब चाहिँ हामीहरू टक्क बाहिर निस्किन्छौँ होइन। तपाईँहरू पनि टक्क पशुपतिको भित्र दर्शन गर्न आउँदाखेरि चाहिँ जुत्ता यहाँ राख्न सक्नुहुन्छ होइन। त्यस्तो झोला हुन्छ, त्यो झोलामा राखेर चाहिँ एउटा तपाईँलाई टोकन दिन्छ,
जुत्ता यहाँ राख्नुहोस्, यहाँ चाहिँ जुत्ता लाउनुहोस्।
त्यहाँ बसेर टक्क जुत्ता लगाएर जान सक्नुहुन्छ।
सारा कुरा यहाँ।
धेरै छ, हो त्यहाँ पनि जुत्ता राख्न सकिन्छ होइन। राम्रो छ। त्यहाँदेखि चाहिँ अब नि यस्तो यस्तो छ, रमाइलो छ ठाउँहरू चाहिँ। अनि यस्तो छ। अब जुत्ता लगाएर सबै जुत्ता लगाएर चाहिँ बस्ने राख्ने ठाउँ चाहिँ यहाँ हो है। जुत्ता राख्ने ठाउँ चाहिँ यहाँ छ पशुपतिको। अनि यहाँ राखेर चाहिँ हामी दर्शन गर्न लागि उतातिर जान सक्छौँ। यहाँ चाहिँ टक्क रक्तदान गर्ने कार्यक्रम सञ्चालन भइरहेको रहेछ। रक्तदान दिन सक्नुहुन्छ हजुरहरूले। रक्तदान गरेर चाहिँ अरूको लागि चाहिँ जीवनदान गर्न सक्नुहुन्छ होइन त। जस आफूले अलिकति केही आफ्नो शरीरको रक्तदान गरेर चाहिँ कुनै व्यक्तिको लागि चाहिँ ज्यान बाँच्छ भने चाहिँ हामीले रक्तदान गर्नुपर्छ होइन। त्यहाँ चाहिँ मान्छेको दाह संस्कार गर्ने ठाउँ त्यहाँ रहेको छ। त्यस्तै छ। अब यहाँ केटाहरू चाहिँ टक्क नरिवल प्रसाद चाहिँ खान खोजिरहेका छन्। अब चाहिँ हामीहरू फेरि छुट्टिँदैछौँ। अनि यस्तै भयो आजको चाहिँ रमाइलो भयो पशुपति दर्शन।
तिनचोटि भइसक्यो छुट्टी नआएको।
अनि त्यही भएर चाहिँ अब ल केटा हो, बाई बाई है, अर्को भ्लगमा हामी भेट्नेछौँ है त गाइज।
हस्, बाई।